कहाँ हुन्छ थाहा छैन, अधेरीको छाया।
सँगै हुँदा चिनिन गुमेपछि माया।
गुमेको माया।
ठुलो मम्मी अनि के मम्मी कहिले आउनुहुन्छ र?
ए आइहाल्नुहुन्छ नि, किन आत्तिछौ र?
होइन, त्यही पनि सोधेको।
धेरै नसोच, काम बनेपछि आइहाल्छ नि।
यसलाई मैले छोड्दिनँ, यसलाई मैले छोड्दिनँ। यसैले हो मेरो घरमा बर्बाद पार्ने, यसैले हो।
ए मेरो नाम त मङ्गल प्रसाद शर्मा हो। घर त उता पहाडतिर पर्छ, लेकतिर। त्यही
झार झार खलासी ड्राइभर पो हुने भयो। कस्तो अचम्म हुने भयो आजभोलि। मैले बरु त चिने, यसले बरु त चिन्न सकेन जस्तो लाग्यो।
मैले विनम्र भएर भनेको छु, तिमी यहाँ खुरुक्क यहाँ आऊ। तिमी धेरै न्यु खोज्यो भने राम्रो हुन्न फेरि।
धम्की दिएको।
होलिस्टिक हर्ब्सद्वारा उत्पादित तथा वितरित अति उच्च औषधीय गुणयुक्त शक्तिवर्धक, शारीरिक र मानसिक क्षमता बढाउने, तनाव र एसिडिटी घटाउने living well herbs natural food supplement सेवन गर्ने गरौँ।
होइन कान्छा, उहाँ सर त गलत हो जस्तो मलाई लागेन। खास कुरा के हो स्पष्ट पार त।
अब के स्पष्ट पार्ने र सर? मैले तपाईँलाई नै भन्थेँ नि, मेरो सानो छोरी थिए, कति राम्रो मेरो परिवार थियो। धन पैसा के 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 को लालच देखाएर छोरीसहित मेरो बुढीलाई लैदिने मान्छे यही हो।
बकवास गर्छस्? कतिपय कुराहरू आँखाले देखेको त हुँदैन भने, सत्य हुँदैन भने, होइन?
अरे अरे अझ हान्छ यार मलाई, अझ हान्छ यार,
भन्दै सन्तेको कुराहरूलाई तैँले विश्वास गरेर यो हरकत गर्छस् तैँले मलाई?
मार्न खोजेको। ल मार, ल मार।
बकवास बन्द गर, चुप।
जो चोर उसैको ठुलो चोर, मेरै बुढी लछ, अझ मसँग मलाई
खास खास कुरा
शान्त यसलाई, यो यसले सब गलत बोलिरहेको छ यसले।
पिट्न खोज्छ यार।
अहिले बस, अहिले हल्ला नगर। के हो खास कुरा चाहिँ?
खास कुरो मैले गर्छु भनेर फकाएर फोनमा बोलाएर अहिले आएर पिट्न खोज्छ।
अझै पनि तैँले मेरो कुरा नबुझेर कातेको बोका जस्तो बुरुक बुरुक उम्लेर यो हरकत गरिस् भने तेरो मैले के हाल गर्न सक्छु तैँले मैले चिनेको छैनस्, बुझिस्? तेरो हात खुट्टा भाँचेर राखिदिन्छु मैले।
सर आवेशमा नआउनुहोस् न तपाईँ। कान्छा, उहाँको कुरा राम्रोसँग सुन त, खास कुरा के हो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ सर? यसले मेरो जिन्दगी बर्बाद पारेको छ। पैसाको लोभ देखाएर ललाई फकाई मेरी बुढीलाई यसले लगेको छ। म चाहिँ डराएर यसकै कुरा सुन्न पर्ने, यसको खुट्टा ढोग्न पर्ने मैले? कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
अरे भाइ, तिमीले पहिला राम्रोसँग मेरो कुरा बुझ। तिमीले अझै पनि कुरा बुझेको छैनौ। मैले सबै कुरा तिमीले बुझ्यौ भने बल्ल तिमीलाई थाहा लाग्छ।
बुझिस् सबै, त्यही बुझेखेर त मेरो घरबारै उजाडिस् नि। अझ पीडा बुझ्छु भन्छ।
म बोल्दैछु, पहिला मेरो कुरा सुन ध्यानपूर्वक। कान्छी हिजो पनि तिम्रै थिए, आज पनि तिम्रै छन् र भोलि पनि तिम्रै हुनेछन्, बुझ्यौ?
थुक्क पापी, अगाइस कान्छीसित खेलाउन झैँ खेलाइस्, अहिले अब चाहिँ फिर्ता गरिदिन चाहन्छस्। हिजो पनि तेरै, भोलि पनि तेरै, खुब जाने रहेछस्।
भाइ, पहिला राम्रोसँग मेरो कुरा सुन अनि आफ्नो थुतुनो सम्हाल। यदि मलाई पनि रिस उठ्यो भने मैले बाँकी राख्दिनँ है, फेरि मैले भन्दैछु।
के गर्छस्? मार्छस्? ल मार, ल मार।
अरे भाइ बस न,
अनि किन फेरि के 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 भन्छ त?
फेरि बोल्दो रहेछ यो, फेरि लड्नुहोस्,
बस।
बकवास गर्छ। एउटा कुरा सुन भाइ, रिसले आफैलाई खान्छ, बुद्धिले अरूलाई खान्छ। यदि कुरै नबुझेर तिमी यसरी गर्यौ भने तिमी सकिन सक्छौ।
रिसाउँछु म। अनि मेरी बुढी तैँले लैस् भनेर के म हाँस्दै हिँडौँ त?
हुन त म हाँस्दै हिँड्ने हो भने पागल हुने हो भने त तिम्रो त खुसी हुन्थ्यो होला नि। अझै खुसी त त्यो कान्छी भन्ने हुन्थ्यो।
यो पागलसँग के कुरा गर्नु, कुरै बुझ्दैन।
हो, म पागल हो। जुन दिन तैँले मेरी छोरीसितै बुढी लैस् त्यसपछि म पागल भएर हिँडेछु, स्वर छैन, केही पनि छैन।
अरे पागल, तेरो बुढी मैले लगेको छैन, यो कुरा त बुझ पहिला।
के अरे मैले लगेको छैन अरे? के अब फेरि मलाई अर्को नाटक सुरु गरेर उल्लु बनाउन खोजेको?
हेर कान्छा, यदि तिमीले मेरो कुरा शान्त दिमागले सुन्छौ र बुझ्छौ भने म तिमीलाई सबै कुरा बताउँछु। तिम्रो छोरी कहाँ छ, के छ, श्रीमती कहाँ छ, के छ, तिमीले जो ममाथि जो भरम लागेको छौ, मैले लगेको भन्ने सोचेको छौ, त्यो कदापि नै होइन। राम्रो त्यो शान्ति दिमागले सुन, कुल दिमागले सुन, बल्ल तिमीले बुझ्छौ। हेर कान्छा, तिमीले मेरो कुरा विश्वास गर नगर त्यो तिमी माथि छ। म तिमीलाई जो पनि भन्छु साँचो भन्छु। जुन दिन हामी डाँडामा भेट भएको थियौँ त्यो दिनदेखि मैले अहिलेसम्म कान्छीलाई भेटेको छैन, देखेको पनि छैन। हो, मैले दोहोरीमा उसको कला र गलाको सम्मान गर्दै र मैले गलत केही सोचेँ होला नसोचेँ होला, यो त्यतिखेरको उस छ, उसलाई मैले टिप्स दिने गर्थेँ, पैसाहरू दिने गर्थेँ होइन। तर उसले चाहिँ मलाई त्यो नजरले नहेरेको रहेछ। र मैले पनि पछि मैले बुझ्दै गएँ तिमीहरूको माया प्रेमलाई, र म त्यो तोडाउनु खोज्ने यो गर्ने म त्यस्तो मैले त्यो चाहेन। म आफै टाढा हुँदै गएँ म। अनि मैले उसलाई कल गर्नुको उयो थियो कि मैले उसलाई माफी माग्नुको लागि मैले कल गरिरहन्थेँ मैले, तर ऊ चाहिँ मदेखि टाढा टाढा भाग्दै जान्थ्यो। त्यसमा चाहिँ समझदारीमा उनको पनि गल्ती छ र तिम्रो पनि गल्ती छ। तर कान्छा, यो नसोच कि मैले तेरो घरबार बिगार्दैछु, यो गर्दैछु भनेर। जब मैले उसलाई माफ माग्छु भनेर कल गरेँ, उसले सिम पनि भाँचेछ, फालेछ, अनि अहिले हामी सम्पर्कविहीन छौँ। र ऊ अलि कोठा पनि सरेर कहाँ छ कहाँ त्यो मलाई अहिलेसम्म मलाई थाहै छैन। म मात्रै त्यो कल गर्न र उनीहरू तिमीहरूलाई भेट्नु, म तिमीलाई मिलाउनुको लागि मात्रै म यो प्रयास गर्दैछु। तिमीले चाहिँ मलाई गलत सोचिरहेको छौ अझै पनि। पहिला बुझ, मेरो कुरा बुझ, अनि बल्ल तिमीले बुझ्छौ।
के भनेको? कान्छीले खुट्टा सरेको, सिम भाँचेको, अनि कान्छीको र तपाईँको भेट भएको छैन अहिलेसम्म?
हो, उसले मसँग सम्पर्क हुनुपर्छ भनेर डराएर होइन, उसले सिमै भाँचेर कोठै सरेर उ गरेको, मसँग न भेट नहुन नै उसले त्यो सब गरेको नि।
म त्यो हामी बस्ने कोठामा गएको थिएँ पछि, अनि त्यो गेस्ट भन्नेले कान्छीलाई लगेर गयो, त्यसपछि हामीले देखेकै छैनौँ भनेर त्यहाँ भन्दै थिए त त्यहाँ बस्ने दिदीहरूले।
हो, तिमीलाई कसले के भन्यो त्यो मलाई थाहा छैन। हो, म कान्छीलाई खोज्नु जाँदाखेरि उसले कोठा सरेर गइसकेको थियो। हेर कान्छा, अब उफ सुप छोर, म तिमीलाई यो क्लियर गर्न चाहन्छु, जो तिम्रो भरम थियो कान्छी र मेरो बारेमा, त्यो मैले तिमीलाई भनी पनि सकेँ। र अब तिमीले त्यो नानी र कान्छीलाई नतडपाऊ, छिटो खोज, मिलेर खोजौँ। म त्यसको लागि म तिमीलाई पुरा मबाट हुन सक्ने सहयोग साथ सहयोग म गर्छु तिमीलाई। मैले के गर्नु पर्यो त्यो भन।
मैले केही समय अगाडि त्यो बाटोमा कान्छीलाई मकै पोलिरहेको देखेको थिएँ सर। मैले त कस्तो भन्नु नभन्नु सबै भने। सरी सर, आज तपाईँले मेरो आँखा खुलाइदिनु भयो। म भरममा बाँचेको रहेछु।
हेर भाइ, जस्तो सुकै हालतमा पनि होस गुमाउनु हुँदैन, परिस्थितिलाई सम्हाल्नुपर्छ। हो, तिमीहरूको यो सबै हुन कारण मेरो पनि केही गल्ती कमी कमजोरीहरू छ, तर अब यो नसोच, अब कसरी हुन्छ यसलाई समाधान गर्ने प्रयासमा लाग, त्यसको लागि म पुरा तिमीलाई साथ दिन्छु, सपोर्ट दिन्छु मैले।
ठिकै छ सर, मैले तपाईँलाई एकदमै गलत सम्झेको थिएँ, तर गलत म रहेछु। मैले सुनेका कुराहरू गलत रहेछन् सर। हुन्छ सर, म हजुरसँग फेरि पनि कुरा गर्नेछु। अहिले म कान्छीलाई भेट्न जान्छु।
कहाँ जान्छौ तिमी कान्छीलाई खोज्नु?
कान्छीले मकै पोल्ने ठाउँ देखेको छु मैले, जान्छु।
जाऊ जाऊ, यदि तिमीलाई कुनै साथ सहयोग चाहियो भने यो दाइलाई सम्झिनु, बुझ्यौ?
हुन्छ।
हवस् ल, जाऊ।
आधा जीवन यत्तिकै गइसक्यो, उमेर पनि दुई बिसे भइसक्यो, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो।
ओहो, दुई विषयले छोइसकेको हो र?
ओहो बहिनी, दुई विषयले त छैसक्यो नि, अब एक दुई वर्ष तल माथि पो होला त। के म 15-16 वर्ष जो लाग्छु र अझै पनि?
ए भनेपछि अब 40 कटेपछि रमाउनु उमेर आयो।
ए भरै बहिनी, मलाई त रमाउन कहाँ भाग्यमा लेखेको छ र, रमाउनलाई त भाग्यमा पनि त लेख्न पर्छ नि त बहिनी।
किन त्यस्तो कुरा गरेको? मैले त जिस्क्याएको मात्रै हो, तपाईँले त गम्भीरै कुरा गर्नुभयो त।
म के गम्भीर हुने र बहिनी, म त सधैँको यस्तै हो, नगरी काममा पुग्दैन खाना, साँझ र बिहान, के गर्नु यस्तै छ।
हो त्यो त। अनि सर घरमा को को हुनुहुन्छ त?
को हुने हो र, बाँचे टक्लक्क मरे पक्लक्क, म एक्लै हो बहिनी।
ए एक्लै हुनुहुन्छ?
एक्लै त भन्नु पर्यो नि, काखामा छैन कन्नामा छैन।
अब काखामा र कन्नामा नभएको त हुर्काउनु भयो होला, बढाउनु भयो होला, फेरि बिहादान पनि गरेर दिइसक्नु भयो होला नि त, त्यही भएर होला नि त, होइन र?
सायद हजुरले भने जस्तै बिहेबारी भएर आजसम्म कति राम्रो हुन्थ्यो होला, दैवको लेखा, के भनौँ र खै।
ए अनि के भएर त्यस्तो?
ए छोडिदिनुहोस्, जिन्दगीमा के के भयो के के भयो, सम्झियो भने त्यही पुरानै घाउ बल्झिन्छ, नसम्झेकै बेस छ बहिनी। त्यही भएर मैले खासै अतीतलाई सम्झिन्न बहिनी।
संसारमा पिर नभएको मान्छे र चोट नखाएको अचानो त कहाँ होला र सर? पिर सुन्ने मान्छे पो पाइन्न त। पिर मर्का कसैलाई सुनायो भने त मन पनि त हल्का हुन्छ के रे, होइन र?
मेरो पीडा किन सुन्न खोज्नुभयो र हजुरले यति धेरै चासो लिएर?
ए त्यस्तो त केही होइन, अचानोको पीडा अचानोले बुझ्छ भन्छन् नि, त्यस्तै पीडा बोकेर हिँडे जस्तै लाग्यो, त्यही भएर सोधेको।
ए त्यसो भने हजुरको पनि जिन्दगीको एउटा कथा छ हो?
कथा मात्र कहाँ हो र सर, अथा छ नि मेरो त झन्।
लौ न त सुनौ अब आज हजुरको कथा।
मेरो कथा त फेरि सुनाउँछु, बरु तपाईँको आफ्नो कथा सुनौँ न, हुन्न र?
मेरो कथा त सुनिसक्नु छैन बहिनी, तैपनि सुन्नुहुन्छ भने सुन्नुहोस्। मेरो आमा बुवाले म सानै छँदा स्वर्गवास गर्नुभयो, मरेर जानुभयो र म केही ठुलो भएपछि मेरो गाउँको दाजुले मलाई यो सहरमा ल्याउनु भयो। यो सहरमा लिएर मलाई धेरै कामहरू लगाउनु भयो, धेरै कामहरू सिकेँ मैले। गर्दै जाँदा म ठुलो भएँ र यतैतिर बिहे गरेँ। बिहे गरेपछि बुढाबुढीले सङ्घर्ष गऱ्यौँ। बुढीले पनि मकै पोल्ने काम गर्थिन् र मैले ठेलागाडामा फलफुल सब्जीहरू बेच्थेँ। धेरै सङ्घर्ष गरेँ र एउटा यही बुटोलको तिनौ खोलाको किनारमा सानो झोपडी बनाएर बसेका थियौँ। छोरी पनि जन्मेकी थिइन् र पछिल्लो समयमा श्रीमती दुई जिउकी थिइन्। एक दिनको कुरा हो, म व्यापार गर्न बाहिर निस्किएको थिएँ र श्रीमती चाहिँ घरमा आराम गर्दै थिइन्। आराम गरेर बसिरहेकी छिन्। करिब दिउँसोको 10-11 बजेको समयमा ठुलो भारी पानी पर्यो। बर्सात भइसकेपछि तिनौ खोला उर्लिएर आयो र खोला किनारको हाम्रो त्यो झोपडीलाई खोलाले बगाएर मेरो छर छिमेकी मेरो परिवारसहित सबैलाई खोलाले बगाएर लग्यो र अहिलेसम्म मैले भेटेको छैन। दुःख गरेको छु, खाएको छु, पीडा भोगेको छु। मनमा पीडा जति भए नि बाहिर हाँसेर बोलेर हिँडेको छु। दुःख गर्छु, साँझ जहाँ जान्छु त्यहीँ बस्छु, खान्छु। अहिले मेरो घर पनि छैन, बास पनि छैन र परिवार पनि छैन, कोही पनि छैन, केही पनि छैन। यस्तै चलेछ बहिनी जिन्दगी। जिन्दगीमा धेरै पीडा भोगेको छु, धेरै सहेको छु, धेरै सङ्घर्ष गरेको छु बहिनी। आँसुभन्दा जिन्दगीमा अरू केही पाएको छैन बहिनी। जिन्दगीमा आँसु नै मेरो साथी बनेको छ बहिनी।
ओहो, फेरि उहाँकै वियोगमा एक्लै जिन्दगी बिताउने विचार गर्नुभयो त अब?
एक्लो जिन्दगीको पीडा त छुट्टै छ नि बहिनी। एक्लै जिन्दगीको कतै त खुसी छ, कतै दुखी पनि छ बहिनी। आजभोलि त बानी परिसक्यो बहिनी।
ओहो, मलाई त तपाईँको कुरा सुनेर शरीरभरि काँडा उठेर आयो।
ए हो र, त्यस्तै हो बहिनी। जिन्दगीमा जे भए पनि भोग्नु पर्दो रहेछ।
पर्यो नि सर भोग्न त, के गर्ने। ला सर हेर्नु त, कुरै कुरामा मेरो त मकै पनि डढेछ।
ए डढेछ, घाटा लाग्ने भयो आज तपाईँलाई।
केही छैन सर।
लौ, मेरो कथा सुनेर पनि हजुरलाई घाटै लागेछ। ल हुन्छ, गएँ है त म। अनि हजुरले नि व्यापार गर्नुहोला, ढिलो भइसकेछ, म जान्छु ल।
हुन्छ हुन्छ, ल ल, भोक लाग्यो भने यतैतिर मकै खान आउनु होला।
ल अहिले बहिनी, ल ल ल।
ल नारायण नारायण आउनु आउनु, गइहाल्ने गइहाल्ने, आउनु यार। हे आउनु। भाइ कहाँ जाने हो? कहाँ जाने भाइ? नारायणघाट। नारायणघाट? अँ ए ल ल। ए आउनु आउनु आउनु, गइहाल्ने गइहाल्ने हाम्रो, आउनु।
यही ठाउँमा मकै पोल्थी त, कता गएछ? ठाउँ सरेको हो कि कामै छोडेको? अब कसरी भेट्ने होला त खै? सही हो, यहाँ वरपर मकै पोल्ने अरू दिदीहरूलाई सोध्न पर्यो, पक्कै पनि उनीहरूलाई त थाहा होला। जान्छु।
आन्टी केरा ल्याइदिनु न।
हजुर, केरा ए कति हो?
120 रुपियाँ हो।
120 रुपियाँ। 100 रुपियाँ दिउ न है, 100 रुपियाँमा है हुन्छ, मिल्दैन?
मिल्दैन।
ए अलि मिलाएर देऊ नि त है, हुन्छ?
हामीले घाटा लाउँछ।
हो र, 100 रुपियाँमा लान्छु, हुन्छ?
हुँदैन हुँदैन।
हाँ, देऊ नि त, 100 रुपियाँमा देऊ है, हुन्छ?
के
एक दर्जन देऊ नि त, एक दर्जन है।
यो पनि ल्याइदिनु न, अझै 20 रुपियाँ दिनुहोस्।
ए तिनवटा कसैलाई 20 रुपियाँ दिने, चारवटा रहेछ, ल ल है,
कसलाई बेच्ने हो र यो?
ठिकै छ, म लगिदिन्छु नि त है, बस है।
ल
अनि गुरु कति भयो हजुरले यो गाडी लाइनमा?
म त धेरै नै भयो काम गरेको अहिले होइन, गाउँतिर पनि गरेको थिएँ।
ए
अनि खै हिजोबाट चाहिँ त्यो गाडी यसो चलाएको हो, तपाईँ आउनुभयो ठिकै छ।
ए
अनि बसाइ कतै छ? पानी पनि पर्न लाग्यो। मेरो त कोठा अब यतै हो के अरे,
मैले तपाईँलाई कतै देखेको हुनपर्छ होइन? मैले देखेँ देखेँ देखेँ, तपाईँ नै हो यार।
होइन होला? ए तपाईँ झुक्किनु भयो यार सर, म जस्तो मान्छे त 3-4 जना 5-6 जना भेटिसकेँ, मै चाहिँ झुक्किन्छु त्यो होइन, फेस एउटै मिल्छ, तपाईँ पनि झुक्किनु भयो। अब मेरै बुढीले त एउटा केटालाई देखि चाहिँ मै चाहिँ मानेर अनि झ्याप्पै अँगाल मार्नु पुगेछ हो। त्यस पछाडि त मेरै बुढो हो भनेर जिद्दी गरेछ मेरो बुढीले। अब केटोले होइन भन्दा पनि जिद्दी जिद्दी गर्यो मेरो बुढीले। त्यसपछि ल त अति गरिस् भनेर मेरो बुढीलाई लिएर हिँडिदियो। अब म त हेरेको हेरेँ, हेर्नु सर के गर्ने, मेरो फेस त धेरैजनासँग मिल्छ, त्यसैले झुक्किनु भयो तपाईँ पनि।
ओहो हो र, त्यसो भए म पनि झुक्किएँ क्या हो। अनि गुरुजी यो पैसा मैले तपाईँलाई दिने हो कि साहुजीलाई दिने हो?
साहुजी नै मै भन्दा हुन्छ, नभए साहुजीलाई भेटेर दिँदै हुन्छ, केही फरक पर्दैन।
ए हुन्छ। होइन यसलाई मैले देखेँ, पक्कै देखेँ, देखेकै भन्नु यो।
अनि हजुरको बसाइ कता हा?
अब अलिकति पैसा हुनुसम्म होटलमा बसेँ के अरे, अब पैसा सकियो, एउटा गाउँको साथी थियो चिनेको, त्यस कहाँ बसेको, कहिले के भन्छ कहिले के भन्छ, अब त्यही मिच्छे जस्तो लाग्यो त्यसलाई नि। अब होती बस्ने हो भने होला, अहिले टुङ्गै छैन, बिना टुङ्गैको छु, अब कता बस्ने थाहै छैन।
ग्यास बासको टुङ्गै रहन्छ साथीको, मसँग बस्ने त
अब बस्न त हुन्थ्यो, अब के गर्ने, गुरुजीको फेरि बालबच्चा परिवार होलान् फेरि, त्यहाँ पनि त्यही चाल होला।
तपाईँ पनि। अघि नै भने त मैले, स्वास्नी त अर्कै लोहको, काँड परिवार हुने र छैन, म एक्लै हो।
अनि त्यसपछि गुरुजीले बिहा केही गर्नु होइन,
काँड गर्ने हो, गरे छैन घरबार, कन्याले पत्याउनन्, छोरछोरी भएकोलाई हेर्ने कुरो आएन, मार्लान् के अरे अर्का स्वास्नी हेरे त।
मारिहाल्छन् नि, कहाँ अर्का बुढीमाथि आँखा लाएर हुँदो र आँटे हो, पताउन्नन् पताउन्नन्। अब गुरुको र मेरो व्यथा एउटै रहेछ। के यार,
होइन मेरो कोठा जाने कि नै, यहाँ बाटामा गफ गरेर भएन।
अब गुरुजीले दया गर्नुहुन्छ भने जान पर्ला, यसै नै टुङ्गा नबुङ्गाको छु, जाम के भयो र।
ल जाउँ के अरे मेरो रुमतिर।
ल त अब गाडीमा नि तपाईँ गुरु म खलासी, रुममा नि अब सँगै भयो नि भइयो, गाडीमा नि सँगै भयो नि भइयो,
हजुर केही छैन, ठिक छ।
हो नि त।
हजुर मलाई पनि साथी भइगयो, मलाई पनि खाना पकाउन आउँदैन, जाउँ के अरे।
ल
अङ्कल स्याउ लाग्नु न।
नानी,
बाबा
छोरी,
कहाँ हुनुहुन्थ्यो तपाईँ?
मम्मी कहाँ छन्?
बाबा तपाईँ यत्रो दिन कहाँ हुनुहुन्थ्यो? हाम्रो माया लागेन तपाईँलाई?
तिम्रो माया नलाग्ने भए अनि तिम्रो याद नआउने भए म अहिले यहाँ आउँथेँ र?
हामीले तपाईँले कति खोज्यौँ थाहा तपाईँलाई? मम्मीले कति दुःख पाउनुभयो?
भयो छोरी, मैले पनि दुःख पाएँ, तिमीहरूले पनि दुःख पायो। अब कसैले पनि दुःख पाउँदैनौ है। म आएँ नि,
के हो के हो, मम्मी बाबालाई देख्दा पनि रिस उठ्छ मलाई, तर कोसँग रिसाउनु?
मसँगै रिसाउ, गल्ती गरेको त मैले हो नि, होइन र?
अनि मम्मीसँग भेट हुनुभएको थियो त मकै पोल्ने ठाउँमा, अनि थर्काएर किन गएको?
छोरी, अब त्यो कुरा छोडिदेऊ, मैले पनि धेरै कुरा बुझिसकेँ, अब त्यस्तो गल्ती हुँदैन। बरु मम्मी कहाँ छन्?
मम्मी त हुनुहुन्न,
मम्मी हुनुहुन्न? के भनेको?
मम्मी त मलाई छोडेर,
तिमीलाई छोडेर? अनि तिमीलाई छोडेर कहाँ गयो त फेरि?
मम्मी त विदेश जानुभयो।
अनि कहिले गएको हो त विदेश? अनि तिमी कहाँ बस्छौ? कोसँग बस्छौ त तिमी?
ठुलो मम्मीसँग रुममा बस्छु म त।
ठुलो मम्मी? को ठुलो मम्मीसँग?
मम्मीको दिदी कहाँ? ठुलो मम्मी।
मम्मीको दिदी पुतली? अनि पुतली ठुली आमा कहाँ हुनुहुन्छ त अहिले?
ओ पर मकै पोल्नुहुन्छ
छोरी, हिँड जाउँ। कहाँ हो ठुलो मम्मीले मकै पोल्ने ठाउँ थाहा छ? कहाँ हो?
उता।
पर हो, जाउँ हिँड।
अनि मैले यो स्याउ बेच्नु पर्छ नि त।
छोरी, तिमीले बाटोमा यसरी स्याउ बेचेर बस्छौ, पढेको छैनौ?
ल म त स्कुल छुट्टी भएको बेला मात्रै बेच्छु नि, अघि पछि त पढ्छु नि।
अनि छुट्टी हुँदा सधैँ आएर बेच्छौ?
पहिला त सधैँ बेच्थेँ क्यारे, अहिले चाहिँ कहिलेकाहीँ मात्रै हो।
अनि तिमीलाई गाह्रो हुन्न त?
काम त गर्नु पर्यो नि, होइन र?
ल आज म किनिदिन्छु यो स्याउ, हिँड जाउँ है।
किन्नु पर्दैन, यो त हामीले नै खाम्ला नि।
हस् हिँड, अहिले जाउँ।
जाम त्यसो भए।
ल आऊ। ल चप्पल लगाऊ, चप्पल लगाऊ।
अब यत्रो ठाउँ छ, म त यो भुइँमा सुत्दिनँ, छोरो मान्छेसँग यत्रो साँघुरो ठाउँ सुत्ने बानी छैन यार।
अनि डबल तरमा नसुते पुतलीले ल्याएर सुत्छस् त यहाँ।
चुप लाग। त्यो पुतली भन्नेलाई त त्यो सोल्टी भन्ने गदाले क्या ल्याएर सुत्यो होला के रे।
ल ल मसँग सुतेर चित्त बुझाइ, भाग्यमानी रहेछस्। जस्तो बस्तो मान्छेले जारसँग सुत्न कसैले पाउँछ? कसैले भेटाछ? तेरो फुटेको कर्म रहेछ र पाइस्। बुढी अर्कै ल, जार मसँग सुत्न आइपुगेस्।